वाउ, राजकुमार रजाली दाजुको कला पनि रहेछ। उहाँ अहिले चाहिँ सुर्खेतमा गएर बसेर चाहिँ उहाँ आफ्नो दिदीको घरमा, भान्जीको घरमा बस्दै आउनुभएका राजकुमार रजाली दाजुकोले यति मिठो गीत गाउनु हुँदो रहेछ। दर्शक पनि यो छोटो क्लिप हेर्नुहोस्।
ओ ठिटो म कान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
हरेक ठाउँ नागरिकता छिटै पाउने।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीले छोरले जो जो लोपा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै म फेरि आज न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु दर्शकबिन तपाईँहरूमा होइन। आजको मेरो भ्लगमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो राजकुमार रजाली दाजुले यति मिठो गीत गाउनु हुँदो रहेछ, दोहोरी गीत, त्यो पनि आफ्नै भान्जीसँग। हेर्नुहोस् कति राम्रो गीत गाउँदै हुनुहुन्छ, तपाईँले देखिसक्नुभयो। योभन्दा अगाडि नै मैले छोटो क्लिप राखिसकेको छु र यति राम्रो गीत गाउनु हुँदो रहेछ। बिचरा मनमा यति धेरै पीडा भए तापनि उहाँले यस्तो राम्रो गीत गाउनु हुँदो रहेछ राजकुमार रजाली दाजुले। र उहाँको मनमा अहिले एकदम पीडा छ होइन, बिचरा नागरिकता बनाउनको लागि उहाँ जानुभएको सुर्खेत, तर नागरिकता अहिले केही टुङ्गो नलागेको, टुङ्गो छैन उहाँको, कहिले दिने कहिले बनिन्छ केही थाहा नभएको, तर पनि उहाँ भान्जीसँग उहाँले यति राम्ररी यति खुसी, मन खुसी खुसी हुँदै गीत गाइराख्नु भएको छ। एउटा परिवार भेटेको खुसी पनि हो एउटा होइन, एकदमै सबैजनाले हेर्दाखेरि पनि एकदमै रमाइलो, एकदमै राम्रो, परिवारसँगै बसेर सबैजना कति मजाले चाहिँ होइन यसरी गीत गाउँदै हुनुहुन्छ दर्शक तपाईँहरूले देखिसक्नु भएको छ। र अब रह्यो नागरिकताको कुरा, राजकुमार रजाली दाजुको नागरिकता अहिलेसम्म टुङ्गो लागेन, यति धेरै चाहिँ प्रशासनले उहाँलाई झुल्याइरहेको छ, अहिलेसम्म केही उहाँको चाहिँ धाइरहनु भएको छ, जिल्ला प्रशासन कार्यालय धाइरहनु भएको छ, तर धाउँदा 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 कहिले पनि नागरिकता चाहिँ उहाँलाई दिन सकेको छैन। र सबैले उहाँको लागि पहल गरिदिनु पर्ने चाहिँ आवश्यक देखियो होइन। सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्णले राम्रो राजकुमार रजाली दाजुको लागि चाहिँ सबैको ध्यान चाहिँ राजकुमार रजाली दाजुतर्फ एकचोटि मोडाइदिनु पर्यो, ध्यान आकर्षण गराइदिनु पर्यो। किनभने राजकुमार रजाली दाजुले धेरै दुःख पाउनुभयो दर्शकबिन, मनभरि पीडै पीडा भए तापनि राजकुमार रजाली दाजु यति धेरै खुसीसँगले यति धेरै बस्नुभएको छ, यति धेरै मायाले होइन, यति धेरै मायालु पाराले होइन, उहाँहरूसँग मिलिजुली भान्जीसँग यति धेरै खुसीको गीत गाएर बस्नुभएको छ दर्शकबिन। बिचरा उहाँले अहिलेसम्म नागरिकताको टुङ्गो पाउनु भएन, नागरिकता अहिलेसम्म केही गरी कसै गरी पनि उहाँले पाउनुभएको छैन। उहाँ हिजो अस्ति भर्खरै शुक्रबार चाहिँ नागरिकताको लागि जानुभएको भन्ने कुरो चाहिँ आएको थियो, तर पनि अझ अहिलेसम्म पनि उहाँको केही खबर आउन सकेको छैन र प्रशासनले उहाँलाई वास्ता नगरेको हो अथवा के हो होइन। बिचरा उहाँको कोही आफ्नो मान्छे पनि छैन, कसलाई पावर लगाउने, पावर लगाएर केही गरौँ, नागरिकता केही बनाऊँ, आफ्नो मान्छे चाहिँ कसरी केही आफ्नो मान्छे अब ठाउँमा भए सोचपोच लगाएर पो गरौँ कि भन्ने पनि हुन्थ्यो, त्यो पनि छैन। त्यही कारणले पनि हुनसक्छ कि आफ्नो मान्छे नभएर होइन, अब आफ्नो सोचपोच लगाउने मान्छे नभएर पो यस्तो भएको हो कि भन्ने चाहिँ होइन सम्पूर्ण जनमानसमा यो एउटा चासो, एउटा सङ्केतको कुरा पनि आएको छ। र जिल्ला प्रशासन कार्यालयले चाँडोभन्दा चाँडो, सक्दो जति सक्दो छिटो चाहिँ नागरिकता बनाइदिएदेखि अति राम्रो हुन्थ्यो। बिचरा अहिले उहाँ सुर्खेतको खाल्टाकुरा भन्ने ठाउँमा उहाँ दिदीको घरमा चाहिँ भान्जीहरूसँग रमाइलो गर्दै हुनुहुन्छ, यसरी रमाइलो गरेर गीत गाउँदै बसिराख्नु भएको छ दर्शकबिन। अत्यन्तै दुःखमा चाहिँ एकदमै दुःखी बिचरा राजकुमार रजाली दाजु दुःख पाउनुभएको, उहाँले 5 वर्षको उमेरदेखि हराउनु भयो, हराएर आफ्नो 40-41 वर्षको उमेरमा अहिले परिवार भेट्न सफल हुनुभयो। तर परिवार त भेट्नुभयो, खुसीको कुरा हो होइन, सम्पूर्णलाई खुसी लागेको छ, सम्पूर्णले प्रार्थना गरिदिनु भयो परिवार भेट्नको लागि। तर अन्तिममा नागरिकता जुन प्रोसेस गर्नलाई उहाँले प्रोसेस गर्नुभयो, तर नागरिकता अहिलेसम्म उहाँको आएन, नागरिकता बनिन सकेन। यसमा कसको हात होला होइन? सुदीप डक्टर भन्ने मान्छे झन् कन्ट्याक्टमा आउँदै आएन, त्यो मुला डाकु होइन। कसैले उहाँलाई कतिजनाले चाहिँ कन्ट्याक्ट गर्ने कोसिस पनि गर्नुभयो क्यानाडामा, तर सुदीप डाकु डक्टरको नाममा कलङ्क रहेछ एउटा, त्यो मान्छे पनि कन्ट्याक्टमा आउन सकेन। सायद त्यो मान्छे कन्ट्याक्टमा आएर केही डकुमेन्टहरू दिएको थियो भने राजकुमार रजाली दाजुको केही प्रमाणहरू विदेश लाँदाखेरि के प्रमाण चाहिँ लिएर, के पेपर बनाएर लिएर गएको थियो, त्यो प्रमाण चाहिँ कमसेकम दिएको थियो भने अहिले नागरिकता बनाउन कति सहजीकरण हुन्थ्यो होला, अथवा नागरिकता पहिल्यै आइसक्थ्यो होला राजकुमार रजाली दाजुको। किनकि जिल्ला प्रशासन कार्यालयले तपाईँ विदेश जाँदाखेरि के डकुमेन्ट लिएर जानुभएको थियो भनेर सोधिसकेपछि त्यही कारणले गर्दाखेरि नै उहाँको नागरिकता रोकिन पुगेको थियो। र अहिले विभिन्न निकायबाट कुराहरू आइरहेको छ कि उहाँको नागरिकता चाहिँ अब सबै प्रक्रिया पुरा भइसकेको छ, गाउँपालिकाबाट सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ रेडी भइसकेर चाहिँ उहाँ प्रशासन पुगेको छ भन्ने कुरा त आएको छ। तर जिल्ला प्रशासनले चाहिँ सोधेको थियो कि राजकुमार रजाली दाजुको लागि तपाईँले विदेश जाँदाखेरि कुन डकुमेन्ट प्रयोग गरेर जानुभयो भनेर चाहिँ सोधेको थियो। हो, त्यो डकुमेन्ट नभइसकेपछि सुदीप डक्टरको खोजी पनि कार्य पनि भयो। खोजी कार्य हुँदाखेरि सुदीप डक्टर कन्ट्याक्टमा कहिले आउनु भएन। राजकुमार रजाली दाजुको खुन पसिना चुस्नुभयो, चुस्नसम्म चुस्नुभयो। सानो बालाखैमा 12-13 वर्षको व्यक्तिलाई चाहिँ आफ्नो रखेल बनाएर लानुभयो विदेश। कहाँ कहाँ लानुभयो, आफ्नो पाउ मार्न लाउनुभयो, आफ्नो खुट्टा धुन लाउनुभयो, लुगा धुन लाउनुभयो, सबै थोक गर्न लाउनुभयो, घरको कामदेखि हरेक थोक हरेक थोक हरेक थोक कुटाइ खानुभयो बिचरा राजकुमार रजाली दाजुले। कति दुःख भोग्नुभयो। तर त्यो डक्टर भन्ने सुदीप डक्टर भन्ने मान्छे यति धेरै निज रहेछ, यति धेरै दर्शकबिन, त्यो सुन्दा सोच्दा पनि तपाईँ हामी आफैहरूले त्यो एउटा भनौँ न फिलिङ गर्ने कुरा हो क्या, होइन? बिचरा त्यो सानो बालखामा काम गरेको पैसा 3 वर्ष 8 महिना काम गराएर खुन पसिना चुसेर 1 रुपियाँ पैसा नदिकन राजकुमार रजाली दाजुलाई छोडेको रहेछ। त्यो पत्ता लाग्यो, सबैलाई थाहा भयो। तर पनि त्यति हुँदा हुँदै पनि डाक्टर सुदीप कहिले कन्ट्याक्टमा आउन चाहेन र अहिलेसम्म आएको छैन। दर्शकबिन, त्यही छ कुरो भनेको त्यही हो। बिचरा राजकुमार रजाली दाजुको एकदम दुःख परिराख्नु भएको छ, उहाँ दुःखमा हुनुहुन्छ, उहाँलाई नागरिकताको एकदम खाँचो छ भन्दै आजको यो मेरो अपडेट यही लिएर आएको थिएँ। दर्शकबिन, मेरो यो भ्लग भिडियो कस्तो लाग्छ, मन परेमा कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै see you next vlog, bye bye.